यो रिभ्यूका टिकट स्पोन्सर्सहरू हुन् rottengolvera.com। rottengolvera.com is a movie review site जहाँ तपाईँले लेटेस्ट रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। टाइम्स एफएम 90.6
टाइम्स एफएम 90.6 मा सिने यात्रा शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा।
सिने यात्रा।
विभिन्न फिल्म्सहरू like November Rain, Classic, Diary जस्ता एकदम हिट फिल्म्सहरू लेखिसक्नु भएको चेतन गुरुङको पहिलो डाइरेक्टोरियल फिल्म डमरुको दन्दिबियो रिलिज भइ पनि सकेको छ। यसमा पटकथा भने खगेन्द्र लामिछानेको रहेको छ। यो फिल्ममा हामी खगेन्द्र लामिछानेकै साथमा बुद्धि तामाङ, अनुप बराल, मेनुका प्रधान, आसान शर्मा जस्ता एकदमै पपुलर, एकदमै थिएटरमा भने धेरैभन्दा धेरै राम्रा प्लेजहरू गरेर हामी सबैजनाको मन जित्न सफल भइसकेका एक्टर्सहरूलाई देख्न पाउँछौँ। यो फिल्ममा म्युजिक भने काली प्रसाद बास्कोटाको रहेको छ र विभिन्न विभिन्न मुभीमा टेक्निकल एस्पेक्ट्सहरूमा पनि एकदमै योग्य व्यक्तिहरूले नै यो फिल्ममा आफ्नो काम देखाउनु भएको छ। ओके, यो मुभीलाई भने आज हामी रिभ्यू गर्नेवाला छौँ। सिने यात्राको दोस्रो सिजनको पहिलो रिभ्यू भने यही स्पोर्ट्स ड्रामाबाट हुनेछ। तर before this review let's talk about this film's synopsis वा भनौँ यो फिल्मको छोटो कथाको व्याख्या गरौँ। वेल, चलचित्र सुरु हुन्छ एक युकेमा बसोबास गर्ने नेपाली केटी who comes to her village. दन्दिबियो सम्बन्धित डकुमेन्ट्री बनाउनको लागि उनी आएकी हुन्छन् र उनको भेट भने त्यहाँ योगेन्द्रसँग हुन्छ, played by Anup Baral, who is a headmaster of a school. He shares why दन्दिबियोलाई उनले छाडे, उनको एकदमै ठुलो प्यासन हुने गर्दथ्यो तर अहिले भने उनले किन छाडेका छन् भन्ने बारेमा उनले सेयर गर्छन् र दन्दिबियोले गर्दा उनलाई र उनको केही साथीहरूलाई पनि नराम्रो असर कसरी परेको छ यो सम्बन्धी पनि उनले आफ्नो कुराहरू, आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्छन्। र उसको साथी भने काशीराम हुन्छन्, प्लेड बाई आसन शर्मा, र उनकी छोरी निर्मला हुन्छन् र दुईजना भने चिया पसल चलाइरहेका हुन्छन् because of course दन्दिबियोको कारणले नै गर्दा उनले भने आफ्नो लाइफलाई मजाले अगाडि बढाउन सकिरहेका हुँदैनन्। सो योगेन्द्रले भने दन्दिबियो खेल्ने जस्तो नराम्रो कुरा केही पनि होइन र यता गाउँमा आएर कसैले खेल्न खोज्छ भने उसलाई म छाड्दै छाड्दिनँ भन्ने बारेमा पनि सेयर गर्छन्। र नन को इन्सिडेन्टली त्यही समयमा डमरे यानि कि खगेन्द्र लामिछानेको एन्ट्री हुन्छ, जो योगेन्द्रकै छोरा हुन् फिल्ममा। दन्दिबियोलाई रिभाइभ गर्नका लागि उनी आएका हुन्छन्। बाउले नमाने पनि उनका केही एकदमै इम्पोर्टेन्ट व्यक्तित्वहरू, उनका मिल्ने साथी मुखिया प्लेड बाई बुद्धि तामाङ र बच्चैदेखि मन पराएको प्रेमिका मला प्लेड बाई मेनुका प्रधानको साथ पनि उनलाई मिल्छ र अरू विभिन्न पिपलहरूलाई पनि उनले ल्याउन खोज्छन् र साथसाथमा काशीरामकै छोरी निर्मला पनि उनको साथमा आउँछन् to play Dandibiyo and to actually make Dandibiyo famous again. आफ्नै बच्चाहरूलाई बिगारेको कारणले गर्दा त्यो गाउँका गाउँलेहरू निकै रिसाउँछन् र डमरुकै बुवा योगेन्द्रलाई गाली गर्न पनि आउँछन्। त्यही कारणले गर्दा पनि डमरेसँग दन्डिबियो खेलेर यदि उनले त्यो गेम जिते भने यो गेमलाई नै छाड्ने र त्यसपछि भने बुवा र छोराको भिडन्त हुन्छ फिल्डमा र त्यसपछि के हुन्छ के डमरुले आफ्नो सपना जुन रहेको छ दन्दिबियोलाई फेरि पनि पपुलर गराउने, नेसनल गेमको रूपमा अझ माथि ल्याउने, त्यो सपना साकार हुन्छ या हुँदैन र बुवा कतिको उनको साथमा आउँछन् वा आउँदैनन्, यही नै रहेको छ फिल्म डमरुको दन्दिबियोको पटकथा।
भाइ हो, डन्डी बियो खेल्छौ? मेसी जस्तो सर्ट हाने नभई भेडाको ठाला जस्तो लौरो हल्लाउँदै के हिँड्नु दाइ?
मैले ठुलो लडाइँ लड्दैछु, साथ दिन्छस्?
साथ दिनलाई अरू को छ र?
तेरो कुरा यस्तरी मुटुमा लाग्यो, पक्लक्कै ढलेछु।
क्रिकेट फुटबल खेल्ने जमानामा कसले खेल्छन् हो जाबो त्यो डन्डी बियो?
जाबो डन्डी बियो चाहिँ नभन है, संसारको सबभन्दा पपुलर गेम कुन हो?
फुटबल।
त्यसो भए मान्छे हक्की किन खेल्छन्?
Okay, first of all त let me talk about the things that I really really enjoyed in this film. यो फिल्ममा मलाई एकदमै मन परेका कुराहरूको बारेमा यहाँनिर म सेयर गर्न चाहन्छु। सुरुवातमा त अफकोर्स the performances. यति राम्रा राम्रा एक्ट्रेसहरू, जब तपाईँले कास्टको नाम नै सुन्नुहुन्छ, if you are interested in acting होइन, एक्टिङ र तपाईँ कलाकारितातर्फ तपाईँको पनि ध्यान रहेको छ भने कास्टको नाम सुन्ने बित्तिकै तपाईँलाई पनि यो फिल्म हेरौँ हेरौँ लाग्छ, just for the performance only. Each of them have done amazingly well. Asan Sharma, he is very very good playing Kashiram, जो एउटा एकदमै ग्रे क्यारेक्टर हुन्। He is not a likeable character. अब उनलाई भिलेन पनि भन्न मिल्दैन फिल्ममा, तर he is not the hugest admirer of father and son. यति मजाले उनले त्यो रोललाई पोर्ट्रे गरेका छन् with really good subtle humours. र अफकोर्स अनुप बरालको बारेमा त भन्नै पर्दैन होइन, the theatre maestro भनेर पनि उनलाई भन्ने गरिन्छ। उनी रियल मायनेमा नै एक गुरु नै रहेका छन् होइन, नेपाली थिएटरमा अहिले एक्टर्सहरू उत्पादन गर्नुमा उनको ठुलो हात रहेको छ। Every time he comes on screen he brings something new, he brings something very creative into that father character. एकदमै रिसालु किसिमको बाउको क्यारेक्टर रहेको छ। I have to say कि that character hasn't been written quite well होइन, मलाई चाहिँ त्यस्तो लाग्यो, because जुन किसिमको खगेन्द्र लामिछानेको क्यारेक्टर रहेको छ फिल्ममा, सुरुवाती समयदेखि नै he looks like he is gonna accomplish anything. उनको अगाडि बुवा धेरै नै विक देख्छन्। सायद अझ त्यो बुवाको क्यारेक्टरलाई राइटरले अझ राम्ररी लेखेको भए सायद हेर्न मजा आउँथ्यो होला, सायद दुईजना जब भिडन्त हुन्छ दुईजनाको। Khagendra Lamichhane as usual has done amazingly well होइन, उनकै पटकथा रहेको छ र उनको यो क्यारेक्टरमा पनि उनको पशुपति प्रसाद र अरू विभिन्न मुभिजहरू जुन उनले गरेका छन् र उनले लेखेका पनि छन्, त्यसको कतै न कतै छाप आउँछ in a positive way in the sense कि एउटा अनेस्ट किसिमको क्यारेक्टर रहेको छ। आँखामा नै उनको एक्टिङ झल्किँदैन, त्यो आँखामा नै उनले जे गरिरहेका छन्, जे सोचिरहेका छन्, जे बोलिरहेका छन्, हामीले त्यो फिल गर्न सक्छौँ। Menuka Pradhan has also blended very very well in this film. उनको क्यारेक्टरमा एउटा राम्रो आर्क रहेको छ र एकदमै इम्पोर्टेन्ट क्यारेक्टर पनि हुन जान्छ अन्तिममा उनको क्यारेक्टर माला। र अरू विभिन्न विभिन्न कास्टहरूले पनि राम्रो काम गरेका छन् यो चलचित्रमा। अर्को मलाई एकदमै मन परेको कुरा यो फिल्मको भनेको the energy of the film, because अब एउटा स्पोर्ट्स ड्रामा म आफैले धेरै भयो नेपाली स्पोर्ट्स ड्रामा नहेरेको, I don't think कि धेरै भइसक्यो जस्तो लाग्छ एउटा नेपाली स्पोर्ट्स ड्रामा रिलिज नभएको, र स्पेसली यस्तो फिल्ममा धेरैभन्दा धेरै एनर्जी फिल हुनैपर्छ, चाहे त्यो पर्फर्मेन्सबाट होस्, चाहे त्यो स्टोरी लाइनबाट होस्, चाहे त्यो फिल्मको म्युजिकबाट होस्। र मलाई चाहिँ त्यो पर्सनली फिल भयो। सुरुवाती मोमेन्ट्समा जब डमरे आउँछ आफ्नो गाउँमा, त्यो समयमा उनले जसरी आफ्नो स्ट्रङ अडान राख्छन्, त्यो समयबाट नै त्यो फिल हामीलाई आइ नै हाल्छ र nothing can really stop him भन्ने पनि किसिमको फिल आउँछ। फर्स्ट हाफको सुरुवाती minutes take a little while to establish the relationships, the conflicts of our heroes, तर स्लोली हामी जब सेकेन्ड हाफतिर जान्छौँ तब भने we get the adrenal rush होइन, हामीलाई पनि त्यो फिल आउँछ। ब्याकग्राउन्ड स्कोर अलिस कार्कीको has to be credited very much in this film. उनले जुन किसिमको ब्याकग्राउन्ड म्युजिक दिएका छन्, स्पेसली म्याचेसहरूमा इम्पोर्टेन्ट म्याचेसहरूको फिल आउँछ। डन्डिबियो म्याच हेरिरहेको जस्तो फिल आउँदैन, फुटबल म्याच एकदमै इम्पोर्टेन्ट वर्ल्ड कपको फाइनल नै हेरिरहेको फिल आउँछ। त्यस्तो राम्रो म्युजिकको युज गरिएको छ यो फिल्ममा। र यही कुराबाट अर्को एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट मैले यहाँनिर जोड्न मिल्छ, कोरियोग्राफी अफ the matches. म्याचेसहरूको choreography पनि निकै इन्ट्रेस्टिङ रूपमा गरिएको छ। अब मैले भनि पनि सकेँ कि I don't remember watching a Nepali sports drama, तर correct me if I'm wrong, धेरै भयो जस्तो लाग्छ यति इन्ट्रेस्टिङ रूपमा एउटा राम्रो स्पोर्ट्स ड्रामा फिल्म आएको वर्ल्ड वाइड नै। अब वर्ल्ड वाइड भन्नुपर्दाखेरि बलिउड र नेपाली फिल्मसहरूकै कम्पेरिजन हेर्दाखेरि it is not less than Bollywood भन्ने पनि हुन्छ। एकदमै राम्रो तरिकाले जुन हिसाबको डन्डिबियोको फिल छ, डन्डिबियोमा जुन प्यासन हुन्छ प्लेयर्सहरूमा, त्यो मजाले पिक्चराइज गरिएको छ र त्यो मजाले एडिट पनि गरिएको छ। सार्प एडिटिङ रहेको छ, फास्ट एडिटिङ रहेको छ र धेरै महत्त्वपूर्ण कुराहरूलाई हामीले यो म्याचको स्पेसली म्याचेसहरू भइरहँदाखेरि हामीले त्यो फिल गर्न सक्छौँ, देख्न सक्छौँ एज एन अडियन्स। त्यो पनि एउटा रमाइलो कुरा रहेको छ फिल्ममा, because it is a very very hard job to actually choreograph or cinematograph Very good match. एउटा म्याचलाई पिक्चराइज गर्नु भनेको पनि एकदमै गाह्रो काम रहेको छ र यो फिल्मले त्यो पनि एकदम राम्ररी गर्छ। र अरू विभिन्न राम्रा राम्रा कुराहरू रहेका छन् यो फिल्ममा, इन्ट्रेस्टिङ रहेको छ, इन्टरटेनिङ रहेको छ, कतै पनि तपाईँलाई बोरिङ लाग्दैन। हुन त केही समयहरूमा you feel कि you know what's gonna happen, but still एउटा एनर्जेटिक फिलले गर्दा पनि मजा आइ नै हाल्छ। तर मलाई केही कुराहरू जुन मलाई सायद त्यो कुराहरू अझ बेटर भएको भए हुन्थ्यो भन्ने कुराहरू पनि यहाँनिर म सेयर गर्न चाहन्छु। सुरुवातमा त क्यारेक्टरको स्ट्रगल त्यति ह्युज देखिन्न। क्यारेक्टर मैले अघि पनि भनिसकेँ, सुरुवातदेखि नै he is gonna do everything, उनले आफ्नो गोल एकम्प्लिस गरिहाल्छन् भन्ने फिल आइहाल्छ। र एक्सटर्नल फ्याक्टर्सहरू जुन हुनुपर्ने हो, अब यसमा भिलेन भन्ने गरी त छैन, तर भिलेन नभए पनि इभन the internal फ्याक्टर्सहरू पनि एकदम माथिल्लो स्तरको हुनुपर्ने हो, त्यो भने देखिन्न। र उनले आफ्नो गोल को नजिक पनि उनी इजिली पुगेका हुन् कि भन्ने पनि बेला बेलामा फिल आउँछ। र even how the Dandibiyo it's gets quite popular in the film is also a little bit अलि बिलिभेबल लाग्दैन यो फिल्म हेरिरहँदाखेरि। I cannot spoil of course कसरी त्यो हुन्छ भनेर, फिल्म नै हेर्नुहोस्, त्यसपछि तपाईँले थाहा पाउनु नै हुनेछ। बट त्यो कुरामा पनि अलिकति मलाई चाहिँ त्यहाँनिर अनेस्टी ल्याक भएको हो कि भन्ने पनि फिल भएको थियो। तर ओभरअल भन्नुपर्दाखेरि with few of these shortcomings every Nepali should watch this film. तपाईँलाई नेपाली स्पोर्ट्समा हामीले जसरी नेपाली विभिन्न गेम्सहरूमा सपोर्ट गर्छौँ, डन्डीबियो पनि कम छैन भन्ने चाहिँ यो फिल्म हेरेर मलाई चाहिँ पर्सनली फिल भयो र कतै न कतै आफूभित्रको पेट्रियोटिजम पनि बाहिर निस्केको फिल भयो जब म यो फिल्म हेरेर हलबाट निस्केको थिएँ।
डन्डी बियोको मैदान छोड्दिनँ म बुवा।
जाबो डन्डीबियोको पछाडि लागेर त नाथेले के नाप्छस्?
हजुरले नाप्न सक्नु भएन भन्दैमा अरूले पनि नाप्न सक्दैनन् भन्ने हुन्छ?
डन्डीबियोको बाघसँग सेकी गर्दैछस् त।
म पनि डमरू हुँ, बाघ हुँ भन्ने लाग्छ भने एकपटक डमरूलाई डन्डी बियोमा हराएर देखाउनुहोस्। अ मुखिया, सुख दुःखको साथी होइनस्?
दोस्तीको गजुरलाई डन्डीबियोले हानेर ढाल्न नखोज।
मलाई माया गर्छस् भने मेरो सपनालाई पनि माया गर, होइन भने आजदेखि तेरो र मेरो ठ्याङ पर्यो, ब्रेकअप।
आजदेखि तेरो लागि यो घरमा कुनै ठाउँ छैन।
घर मालिकको जो मर्जी।